साथीहरू नमस्कार, स्वागत छ आजको भिडियोमा। आजको यस भिडियोमा हामी इन्टरभ्यूको कुरा गर्छौँ। इन्टरभ्यू ढुकढुक ढुकढुक भइरह होला हैन। लोकसेवा आयोगको विभिन्न चरणको परीक्षाहरू पास गरेर इन्टरभ्यूसम्म पुग्नु र इन्टरभ्यू राम्रो गर्न नसक्नु विडम्बना हो। खासमा हामी इन्टरभ्यू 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 भने तापनि लोकसेवा आयोगको शाखा अधिकृत पदको लागि चाहिँ इन्टरभ्यूभन्दा अगाडिका दुईटा अन्य चरण पनि महत्त्वपूर्ण हुन्छन्। त्यो हो कम्प्युटर र ग्रुप डिस्कसन। कम्प्युटरमा कम नम्बर आएको कारणले गर्दा एकपटक म लोकसेवा आयोगको शाखा अधिकृत पदमा सिफारिस भएको छैन। म डराएँ, मेरो टाइपिङ कमजोर भयो, सेटिङ पनि बिग्रियो, मेरो इन्टरभ्यू ग्रुप डिस्कसन राम्रै भएको थियो। जनरली इन्टरभ्यू र ग्रुप डिस्कसन सब्जेक्टिभ तरिकाले हेरिन्छ। तपाईँको प्रस्तुतिकरण, तपाईँको हावभाव, तपाईँको बडी ल्याङ्ग्वेज, तपाईँको कन्फिडेन्स हेरिन्छ भने अब्जेक्टिभ तरिकाले जे गरो त्यसको ठ्याक्कै ट्याक्कै नम्बर आउने भनेको चाहिँ कम्प्युटरमा पनि हो। त्यही भएर कम्प्युटरको नेपाली टाइपिङ, इङ्ग्लिस टाइपिङ, सेटिङलाई पनि विशेष फोकस गर्नुपर्छ। यहाँ अलिकति राम्रो अङ्क आउने बित्तिकै अरूलाई हामी जित्न सक्छौँ। अब इन्टरभ्यूको कुरा गरौँ। शाखा अधिकृतको इन्टरभ्यूमा जनरल्ली 3 जनाको सेटअप हुन्छ। तपाईँको शरीरको तलदेखि माथिसम्मको सबै भाग देख्न सकियोस्, तपाईँको बडीको हावभावलाई समेत अध्ययन गर्न सकियोस् भन्नको लागि तपाईँलाई अलिकति टाढा राखिन्छ। उहाँहरू 3 जना एउटा सेटअपमा बस्नुभएको हुन्छ। त्यसमध्ये एकजना लोकसेवा आयोगको आयुक्त, प्रमुख आयुक्त अथवा आयुक्त नै रहनुभएको हुन्छ। लोकसेवा आयोगमा टोटल 5 जना आयुक्तहरू हुनुहुन्छ। कहिलेकाहीँ लोकसेवा आयोगको प्रमुखले आफ्नै प्रश्न पनि सोधिदिनुहुन्छ। लोकसेवा आयोगको प्रमुख आयुक्तको नाम के हो भन्नुहोस् भन्नु पनि सक्नुहुन्छ। त्यस कारणले तपाईँले लोकसेवा आयोगको वेबसाइटमा गएर प्रमुख आयुक्त, आयुक्तहरूको नाम र सक्नुहुन्छ भने उहाँको छोटो छोटो कुनै इन्टरभ्यू पनि हेर्नुहोस्, उहाँको बडी ल्याङ्ग्वेज, बोल्ने शैली, यो प्याटर्नको बारेमा तपाईँ युज टु भएर जानुभयो भने उहाँहरूले नै क्वेसन सोद्धा तपाईँलाई अलिकति थोरै पोजिटिभ, अलिकति बेटर फिल हुन सक्छ। त्यस्तै गरी एकजना विज्ञ अथवा साइकोलोजिस्ट पनि भनेर लेखेको पाइन्छ, उहाँहरू बस्नुहुन्छ, उहाँले पनि फरक खालको क्वेसन सोध्नुहुन्छ भने एकजना चाहिँ सरकारी सेवामा विशिष्ट श्रेणीमा काम गरिरहेको अथवा रिटायर हुनुभएको व्यक्तिलाई बोलाएको हुनसक्छ। यसरी 3 जना एउटा विज्ञ व्यक्तिहरूको टोली हुन्छ भनेर दिमागमा सेटअप गर्नुहोस्। र तपाईँ लोकसेवा आयोगको इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ, कुनै युद्धको लागि जाँदै हुनुहुन्छ छैन, हुनुहुँदै छैन कि तपाईँलाई गोली हान्छन् त्यहाँ, किन डराउने भनेको? डराएर आत्तिएर हो लोकसेवा बिगार्ने, इन्टरभ्यू बिगार्ने, डराएरै तपाईँले चाहिँ जिके बिगार्नुभयो, डराएरै रिटर्न बिगार्नुभयो, अब फेरि डराएरै यो पनि बिगार्नुहुन्छ। डराउनु पर्दैन। नजानेको क्वेसन, थाहा नपाएको क्वेसन, कन्फ्युज भएको क्वेसन जबरजस्ती घिसापिटा तरिकाले मिलाउँछु म भन्छु, म एकदम आज हिरो बन्छु भनेर जाने होइन त्यहाँ। त्यस कारणले सुरुमै सेटअप गर्ने, मैले जानेको कन्फिडेन्ट भएको कुरा म खुलस्त रूपमा भन्छु, मैले नजानेको कुरा सरी सर मैले रिकल गर्न सकिनँ, सरी सर मैले एक्ज्याक्टली भन्न सकिनँ, सर मलाई ठ्याक्कै त थाहा छैन तर यो हुनसक्छ, यो तरिकाले भन्छु भनेर पहिल्यै सेटअप गर्नुहोस्। बाँकी कुरा अर्को भिडियोमा चर्चा गर्छौँ।